So hello everyone guys, welcome to back तपाईँहरूलाई न्यू एपिसोड भिडियोमा। अहिले चाहिँ म छुट्टी हो गाइज, आज चाहिँ मेरो हाफ छुट्टी। म चाहिँ यसो पाया खानु मन लागिरहेको छ मलाई, उस्ती उस्तीबाट सोचिरहेको छु। आज चाहिँ मैले केटाहरूले भन्नु यस दिमो पोसिबले गो यो लेता चुङ्गा मिसुङ्ग्रिया बुच बुच जो ही आइना लेता ही ये मोया कोम्बिया इले लुम्बासी मोया देमिल देमिल मोया बुच बुच इनो ही जो सिकिया नो सिकिया। अब मैले यसलाई भन्दैछु गाइज होइन, मैले त्यति भाषा अलि फरकत त भन्न आउँदैन। मैले जस गाउँबाट माइक मगाएको थिएँ त्यो माइक पनि फाइनल आइसक्यो, तर आएको चाहिँ पहिले नै गाइज होइन। यहाँ फेरि यस्तो भयो क्या, अहिले स्टाफहरू कम गरिदिएर यार मैले यार यति काम पर्दैन यार। हिजो झन् पुरा 12 घन्टामा यार 12 घन्टा ड्युटी रेस्ट नआएर काम गरिरहे यार गाइज होइन। सो आजको भिडियोमा चाहिँ के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु, धेरै बोल्दिनँ गाइज है। अनि यहाँ चाहिँ मेरो पहिले छेले कुखुरा सबै चल्लाहरू मऱ्यो, अहिले चाहिँ यो छ गाइज मसँग छेउटा टक्क अनि टक्क चल्दैछ। अनि मेरो घरको रुम त तपाईँले देखिहाल्नु भएको छ होइन, मेरो घर त यही हो बस्ने अफ्रिकामा। यहाँ चाहिँ बाहिर जाने, यहाँ त भित्र जाने, यस्तो छ। आज चाहिँ बवाल पानी पर्ला जस्तो छ। अब मैले चाहिँ त्यसलाई यताउति भनेर गर्छु। कहाँबाट कुखुरा तर्सेर यता आएर कोट्यास कोट्यास गरिरहेको छ यार गाइज। मेरो घरमा आइज न, म पाल्छु। यहाँ त फेरि यस्तो पनि गाइज, आयो भने त मेरो भइहाल्छ, खोज्न आयो भने दिने, आएन भने चाहिँ खाने। यहाँ त यस्तो चोरी चाकरी पनि चल्छ। सो यही नै हो। अब मैले चाहिँ दिमोलाई पठाउँदैछु, दिमोलाई चाहिँ गएर मलाई ल्याइदिन्छ। यही नै। सो फाइनल गाइज मेरो रुम चाहिँ यस प्रकारको छ। म चाहिँ यो बेडमा सुत्छु अनि यता पनि बेड छ। अनि मैले चाहिँ घर बासुहरू यताउति फ्यानहरू चलिरहेको रहेछ। अनि मैले चाहिँ पहिला यो माइक, अहिलेको यो माइक हो होइन। सो पहिलेको माइक चाहिँ कता गयो भने मैले फालेको थियो, त्यो बिग्रेर मैले माइक मगाएको। अनि यो चाहिँ मैले भिडियो गर्ने मोबाइल चाहिँ स्यामसुङ A56। अनि मलाई घरबाट पुरा टन्न घिउ पठाइदिएको छ गाइज है। अनि मलाई चाहिँ ससुराहरूले पुरा मह पनि पठाइदिनु भएको छ यति। अनि तपाईँको ट्याक्क मैले आउँदाखेरि लिएको घिउ पनि अझै खाइसकेको छैन। अनि यहाँ चाहिँ तिमुर पनि छ गाइज होइन। अनि यहाँ मैले आउँदाखेरि लिएको च्याउच्याउ पनि छ, रमफम खाएको पनि छैन मैले। अनि बाँकी चाहिँ यो अनि यसो मैले यो माइक पनि किनेँ, तर यो एन्ड्रोइड फोनमा चाहिँ अलिक गाह्रो हुने रहेछ। बाँकी चाहिँ मेरो सामानहरू तल यस्ता छ गाइजहरू होइन, यताउति। अब चाहिँ मेरो गिम्बलहरू बाँसुरीहरू सब यताउति छ। मैले चाहिँ त्यो पायाहरू लिएपछि ट्याक्क बनाउँछु। आज मेरो छुट्टी चाहिँ त्यही नै हो गाइज। अब त्यो अलि मैले सोचिरहेको थिएँ पायाहरू खाने, यो आजभोलि मैले एक्सर्साइजहरू गर्न थालेँ कि अलिकति, त्यही भएर पुरा खुट्टाहरू दुख्न थाल्यो। एक्सर्साइज किन गरेँ भने चाहिँ अब 12 घन्टा ड्युटी गरिन्छ गाइज होइन, अनि पुरा खाइन्छ। अब हाते काम हो होइन, भारी बोक्नु यताउति हिँड्नु होइन। अनि सासहरू पुरा बढ्नु थाल्यो, पेटहरू ज्यादै मोटा हुनु लाग्यो होइन। त्यही भएर मैले चाहिँ आजभोलि खानाहरू पनि अलिक कम, ट्याक्कै एक्सर्साइजहरू यताउति शरीरले हल्का ख्याल गर्दैछु। अनि माइक आएको थिइनँ, त्यही भएर मैले भिडियो पनि बनाउनु अलि पाइरहेको थिइनँ। अब चाहिँ मैले जस विकलीमा एउटा दुइटा अब जस्तो हुन्छ समयअनुसार मैले भिडियो चाहिँ ल्याउनेछु, त्यही नै हो। हाल अफ्रिकामा जब गर्दैछु। फाइनल गाइज केटाहरूले पुरा ल्याइदिएर पनि आइहालेँ। अब मैले चाहिँ यसलाई बनाउनु पर्ने हुन्छ। टक्क यो बाख्रा टाउको चाहिँ ठुलै बोका ल्याइदिएछन् यहाँको 13,000 फरामा। यसलाई बनाउँछु ट्याक्क। आज सुप खाने भनेको यसको, यसलाई मैले बनाएर राख्छु। बिस्तारै बिस्तारै खानुपर्छ गाइज, जिन्दगीको मजा ल्याउनै पर्यो। दुईवटा खुट्टा 2000 फरा, 2000 4000। गाइज मैले चाहिँ यसलाई पनि ट्याक्क बनाउँछु। अब यताउति अलिअलि मासु छ, टाउको चाहिँ मेन झोलहरू सुपहरू खाने टक्क बबाल तरिकामा। ल फाइनली गाइज आजको मेरो यहाँ चाहिँ 3 बज्नु लाग्यो। अब मैले यसलाई मिहिनेत गर्छु, आज दिन बबाल तरिकामा यताउति बनाउँछु। खान त पर्यो, Papa hotel बिहा प्रोप्रे कोङ्गु कुया मी कुरिया या ए बुची बुजी। यहाँ चाहिँ भाषामा बाख्रालाई चाहिँ बोकालाई चाहिँ बुजी भन्ने रहेछ, तर यो टाउको हेर्दा बाख्रा नै हो गाइस, सिङबाटै थाहा पाइसकेँ मैले हैन। कोइलामा चाहिँ डह्रो तरिकाले पोल्दैछु। मोटो फुलफुल। मैले चाहिँ खुट्टाले बनाइसकेँ गाइस, धुनु बाँकी छ। अब चाहिँ टाउकोले बनाउँदैछु। फाइनली गाइस मैले चाहिँ धोएर पनि ट्याक्क बसिसकेँ। अलि यताउति छिटा पनि लागेको छ यार, त्यही भएर हल्का जोर्नीहरू पनि छुट्याएको छु, नेपाली स्टाइलमा ऊ पनि गरेँ। अब मैले चाहिँ यसलाई पकाउने अनि अलिकति मासु, यता यो मासु कानगुरी चाहिँ टक्क जिब्रा कानगुरीले चाहिँ कटनेसी बनाउने गाइज हैन। भुटुवा यो ट्याक्क भुटुवा हुन्छ, यो ट्याक्क, यो चाहिँ ट्याक्क भुटुवा हुन्छ गाइज। यो भुटुवा त्यहाँपछि यो पाक्छ आज, अब चाहिँ भोलिको लागि हुन्छ, भोलि पर्सि। अब मलाई जहिले फुर्सद लाग्छ उहिले ट्याक्क बनाउँछु खान्छु हैन। नि मामु किलो नकुरिया किचुवा नो। सो गाइज यिनीहरूलाई चाहिँ टाउको चाहिँ मन पर्दैन रे। अनि यो चाहिँ गिदी हैन, यो चाहिँ यो पनि मन पर्दैन, हामीले खान्न भन्छ। मैले यहाँ यो कोङ्गुमा चाहिँ खान्न भनेको होइन, खान्छ खान कोही कोहीले खान्छ, तर मलाई मन पर्दैन, यो इच्छा अनुसार हुन्छ। ट्याक्क जिब्रा कानले काटे गाइज, गिदीहरू टक्क छ, बवाल तरिकामा छ। यहाँ चाहिँ 5:30 पनि भइसक्यो होइन। सो अब मैले चाहिँ पकाउन रेडी भइसकेँ, सेम गाउँको स्टाइलमा हो। यहाँ चाहिँ टक्क गाइज मैले प्याज भुट्दैछु हल्का है, नर्मल कोइलामा टक्क। अनि यहाँ चाहिँ मैले आधीलाई भटुवा बनाउनु पर्यो यताउति भनेको सबै डाइरेक्ट पकाइदिन्छु। अनि आधी निकालेर खाने, आधीले फेरि रस झोल राख्नुपर्ने यताउति हुन्छ। त्यही गाइज रात पर्न लाग्यो, अब चाहिँ मैले यो पाएपछि नेक्स्ट पार्ट देखाउँछु तपाईँहरूलाई। सो फाइनली गाइज मैले चाहिँ मेरो स्टाइलमा गाउँमा एकदम नेचुरल खाना जस्तो खाइन्छ त्यही स्टाइलको बनाएको छु। मसलाहरू केही पिरो स्पाइसी हालेको छैन, मलाई स्पाइसी पनि सुट गर्दैन। अनि रुममा आएको छु, अब चाहिँ मैले तपाईँहरूलाई देखाउँछु। अनि मेरो भिडियो पनि यहाँसम्म एन्ड हुन्छ। अनि गाइज मैले चाहिँ ट्याक्क घिउ एक चमच हालेको छु, अलिकति चपाती भात ट्याक्क। फेरि यतातिर मैले आधी खाएँ, आधी जस्तो छ गाइज, जति हुन्छ आज खानु पऱ्यो होइन, बचेको सामान चाहिँ भोलि खान्छु। सायद यति त खाइसकिन्न होला, टन्न खाने गाइज होइन। ट्याक्क परदेशमा त्यही हो गाइज। अनि ट्याक्क आफूले खाने, परदेशमा एक्लै हुन्छ, एक्लै पैसा हाल्ने एक्लै खाने गाइज। गाउँघरमा आएपछि इष्टमित्र आएपछि दिन्थ्यो, यहाँ चाहिँ ठिकै छैन। त्यही हो गाइज, कमाइन्छ खाइन्छ रमाइन्छ है गाइज।